दर्शक साथीहरू, यो चाहिँ हाम्रो गाउँको पञ्चमूलको केही खेतीहरूको दृश्य छ। यहाँ मकैको दृश्य छ। हेर्नुहोस् यहाँ कति सुन्दर दृश्य छ। मकैमा यहाँ कृषकहरूले एकोरा दोहोरा खनिसक्नु भएको छ। एकदमै राम्रो बनाएर चाहिँ यसरी उकेराहरू लगाएर चट्ट चाहिँ झारहरू फालेर एकदमै खन्नुभएको छ। र यो मकैहरूमा अलिकति मल पुगेको मकैहरू एकदमै हरियो, अत्यन्तै राम्रो हैन, मोटा मोटा राम्रो भएको छ। र सबै कृषकहरूले यसरी नै एकोरा दोहोरा खनेर यसलाई अत्यन्तै मिहिनेत गरेर अब फेरि कोदो रोप्ने बेलामा एकपटक फेरि यसलाई चाहिँ खन्नुहुन्छ। र एकदमै चाहिँ गाह्रो छ यसरी चाहिँ मकैमा धेरै खर्च आउँछ। र यहाँ अरू बारीहरू पनि हेर्नुहोस्, यो थुप्रै चाहिँ बारीहरू यसरी नै खन्नुभएको छ। र मैले यो चाहिँ कृषकलाई एकदमै अलिकति धेरै लगाउने कृषकहरूलाई गाह्रो हुने, खेतालाहरू पनि नपाउने समस्या हुने हुँदा मैले अहिले चाहिँ यो पटक झार मार्ने सेलेक्टिभ हर्बिसाइड, मकै नमर्ने झार मर्ने औषधिको प्रयोग गरेर यो गाउँमा मैले चाहिँ नि हेरेको छु। आज चाहिँ औषधि हालेको लगभग लगभग 3 दिन जति भइसक्यो र त्यो फुटेज पनि मैले तपाईँहरूलाई यसमा देखाउने छु र अगाडि मैले यसमा भिडियो पनि हालेको छु। र यति राम्रोसित खनेर उहाँहरूले एकदमै मिहिनेत गरिएको हुन्छ हामीले कृषकहरूले। फेरि यसमा कोदो रोप्ने बेलामा पनि फेरि खनेर कोदो रोप्नुपर्छ। तर अहिले मैले चाहिँ एक दोहोरा केही पनि नखनिकन, कोदो पनि नरोपिकन छरेको भरमा कोदो फलाउने र चाहिँ सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर मकै पनि यत्तिकै राम्रो बनाएर फलाउने एउटा जमर्को गरेको छु। अब तपाईँहरूले यसलाई कस्तो मान्नुहुन्छ? जुन यो मकैको दृश्य देख्नुभएको छ, यो दृश्य एकदमै
साइकिल नै उचाल्न मेरो हात दुख्छ।
यो मल पुगेको जुन चाहिँ दृश्य छ यो अत्यन्तै राम्रो चाहिँ भएको छ। र हाम्रो गाउँकै एकदमै मकै हुने ठाउँ हो यो। यो चाहिँ काफलटारी भनिन्छ यसलाई। र यी बारीहरूमा हेर्दा मकै एकदमै राम्रो, अत्यन्तै अग्ला, लगभग लगभग एउटै मकै 8-9 फिट जति अग्लो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है साथीहरू। यो मकैको उचाइ हामीले नाप्ने नै हो भने हाम्रो लगभग लगभग 9, 9.5 फिटको 10 फिटको उचाइमा यो मकै रहेको छ। र यसले धेरैजसो मकैहरूले यसमा दुईवटा गुवा अनिवार्य रूपमा हाल्छ, कोही कोही मकैहरूले यसमा 3टा गुवासम्म पनि हाल्छ। यसमा धेरै मिहिनेत गरेर मल प्रशस्त मात्रामा हालेर यो लगाइएको मकै हो। र यसरी मकै जसरी नै हामीले विभिन्न किसिमका अरू तरकारी खेतीहरू लगाएर यसलाई बिक्री गर्ने, वितरण गर्ने, बर्सातको समयमा पनि त्यस्तो व्यवस्था हुने अथवा सरकारी निकायबाट कृषकहरूका उत्पादन भएका चिजहरू घर दैलोमै लिन आउने व्यवस्था हुने हो भने धेरै कृषकहरू चाहिँ लाभान्वित हुनुहुने थियो र धेरै कृषकहरूको आम्दानी गाउँमा नै हुन्थ्यो। र यसरी समग्रमा हेर्दा हेर्नु अत्यन्तै राम्रो मकै बारी छ। सबै मकैहरूले धान चामल निकालेको छ। र मैले यो मकैलाई खसी पार्ने थोरै एउटा आइडिया पनि तपाईँहरूलाई थोरै बताइदिइहाल्छु यसमा मैले। जस्तो हजुरहरूले यहाँ थुप्रै मकै देख्नुभएको छ। अब यो मकैको धान चामल हुनको लागि पनि चाहिँ शक्ति चाहिन्छ होइन। अब यो मकैबाट अहिले मैले यसरी हल्लाइसकेपछि यहाँबाट बुर्र चाहिँ नि योबाट भाले कणहरू खसेर यो जुन जुवामा पर्न जान्छ, यहाँ जुवा देख्नुभएको होला हजुरहरूले, यो जुवामा टाँसिन जान्छ र यसले गर्दाखेरि यो गुवामा गेडा पर्छन् होइन। अब हजुरहरूले एउटा मकैले हाम्रो दुई तिनवटा मकैलाई जस्तो हामीले योबाट अब यहाँबाट यसलाई थुत्तिए पनि हुन्छ, यसरी हामीले यसलाई थुत्तिए पनि हुन्छ है, अथवा यहाँबाट यसलाई काटिदिए पनि हुन्छ। यो आधी जति आधी हामीले यो धान चामल राख्ने आधी मकैको जुवा थुतेर हामीले भैँसीलाई खुवाइदियौँ भने पनि हाम्रो चाहिँ के हुन्छ भने यो आधी नै हाम्रो धान चामलले यो जुवाहरूमा काम गर्छ र अरू हामीले यसलाई घाँसको रूपमा सुरुबाटै प्रयोग गर्न सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो यसमा जाने तागत, जुन यसमा जाने तागत छ त्यो तागत कन्भर्ट भएर हाम्रो गुवामा जान्छ र यो गुवा मात्रै होइन अर्को गुवा पनि त्यहाँ निस्किन लागेको छ, त्यो पनि फल्छ र यसलाई मकैलाई खसी पार्ने भनिन्छ। र यसरी हामीले यो चाहिँ धान चामललाई हामीले के गर्न सकिन्छ, आधी जति धान चामललाई हामीले थुत्न पनि सकिन्छ। यो आइडिया कतिलाई थाहा नहोला र धेरैले त्यो थुत्न हुन्न भन्ने पनि होला, तर त्यस्तो केही फरक पर्दैन साथीहरू। मैले तपाईँलाई फेरि पनि एकचोटि लोजिक बताउँछु। जस्तो अघि नैको धान चामल यही देखाउँछु म। यसमा यहाँ भाले कणहरू छन् र यसलाई मैले हल्लाइदिएपछि बुर्र झरे तपाईँहरूले देख्नुभएको होला, ए होइन झरिरहेछ। अनि यो झरेको चाहिँ यसमा मात्रै नपरेर अर्को गुवामा, अर्को मकैमा, अर्कोमा नि पर्छ। त्यस कारणले यो सबै धान चामल हामीलाई आवश्यक पर्दैन।
त्यो धान चामललाई हामीले पहिले नै थुतेर हामीले भैँसीलाई चाहिँ हालिदिए हुन्छ, खुवाइदिए हुन्छ र पछिसम्म यसलाई हामीलाई यो चाहिँदैन अब यो। र अब हामीलाई एउटा यहाँ चाहिँ नि अब लगभग लगभग तपाईँको चाहिँ 60% हामीले धान चामल निकालिदिए पनि हाम्रो यहाँबाट केही फरक पर्दैन र मकै उत्पादन धेरै हुन्छ। हजुरहरूले यो चाहिँ तरिकालाई अपनाउनु होला है। र जहाँ हजुरहरूको थोरै बारी छ त्यस्तो ठाउँहरूमा हजुरहरूले अर्ग्यानिक रूपमै खनजोत गरेर राम्रोसँग चाहिँ नि खने हुन्छ। र मैले खन्ने तरिकाहरू पनि सिकाएको थिएँ। धेरै गहिरो खन्नु पनि पर्दैन, माथिको झार नआउने तरिकाले हामीले त्यो चाहिँ खनिदिए हुन्छ। धेरै जरा काटियो भने पनि मकै त्यति राम्रो हुँदैन भनेर मैले तपाईँहरूलाई बताएको छु। सबभन्दा समस्या भनेको खेतीमा झारको हो। जब झारले मल खान्छ, झार आउँछ, तब खेती कति पनि राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले धेरै गहिरो चाहिँ खन्नु पर्दैन सुरुमा होइन। सुरुमा हामीले जोत्ने बेलामै राम्रो जोतेका छौँ भने पछि हामीले माथिबाट झारहरू ताछेर क्लिन मात्रै गरिदिए हुन्छ, अझै मकै राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले आधी जति धान चामल थुत्तिँदाखेरि पनि हुन्छ। अब यो फुल फुल्ने बेलाको जब यो फुल निस्किराखेको छ नि, अब फुल निस्किसकेपछिको धान चामल तपाईँहरूले थुचेर भैँसीलाई हालिदिए हुन्छ, गाई भैँसीलाई खुवाउन मिल्छ। र आधी जति धान चामल तपाईँहरूले यसमा छोडिदिनु होला। र यहाँ वरिपरि अरू दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ। र यो भागबाट तल पनि एकदमै मकै हुने बारीहरू हो यो। जुन यो क्षेत्र छ, यो क्षेत्र एकदमै हाम्रो चाहिँ ढकालथोकमै धेरै मकै फल्ने ठाउँ हो। यहाँ हाम्रो एकदम सुन्दर एउटा गाउँ पनि छ, जुन हाम्रो तलको भागलाई हामी बिरौटा भन्छौँ र यसलाई हामीले काफलटारी भन्छौँ। यहाँ चाहिँ हाम्रो मकै खनेको दृश्यहरू तपाईँहरूले अहिले दोहोरा खनिराख्नु भएको छ यहाँ। र यहाँ बाक्ला भएका मकैहरू चाहिँ यसरी छाँटेर चाहिँ निकाल्ने गरिन्छ। यहाँ चाहिँ तपाईँहरूले देख्नुभएको होला, जति पनि बाक्ला मकैहरू छन् यसरी निकालिएको छ है साथीहरू। र यो हामीले घाँसको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। हाम्रो यहाँ साइनलाईले चाहिँ र मकैहरू बाक्ला भएका जति निकाल्नु भएको छ, काँटछाँट गर्नुपर्छ। र यहाँ एकदमै बाक्ला मकै भयो भने गुवा हाल्दैन र त्यो चाहिँ खासै राम्रो मकै हुँदैन। लिएर गएको यहाँ चाहिँ हामीले दोहोरा मकै खनिँदैछ र यो झार आएको ठाउँमा होइन, यसरी यहाँ चाहिँ यस्तो राम्रो बनाएर हाम्रो आमाले, दाइले, भाउजूले पनि खन्दै हुनुहुन्छ। र फाइनलमा मैले हजुरहरूलाई फेरि यो बारीमा आएको छु र यो उताको मकैभन्दा हामीले एक महिना पछाडि रोपेको चाहिँ मकै हो। र यसमा अब झार पनि मजासँग आइसकेपछि हामीले यसलाई झार मारिसकेका छौँ। झार मारेको अब यसमा हाम्रो 3 दिन भइसक्यो र यसले केही लक्षणहरू अब पहेँलो पहेँलो मर्न चाहिँ सुरु गरेको छ। मकै नमर्ने, झारहरू सबै मर्ने सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर हामीले यी चाहिँ बारीहरूमा हामीले हालेका छौँ। र हिजोभन्दा आज यो झारहरू केही पहेँलो र पातहरू अलिकति चाहिँ ऊ फरकपनहरू यहाँ आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए होइन, यसरी यहाँ आइसकेको छ। र अब यो विधिबाट यो झार अलिकति ठुलो बनाएर मार्नुको तात्पर्य यसमा हामीले यो झार सबै उम्रोस् र कोदो छर्ने बेलामा पनि हामीलाई कुनै पनि अप्ठ्यारो।